नमस्कार, कार्यक्रम एक्सप्लोर नेपाल टकमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा मुलुकको कला र संस्कृतिसँग जोडिएर संवाद गर्दैछौँ। हामीले बेला बेलामा सुन्ने गर्छौँ, हाम्रो देशमा रहेका कतिपय मूर्तिहरू चोरिने गर्छन् र धेरै समयपछि फेरि फिर्ता पनि हुने गर्छन्। यसरी हाम्रो देशमा रहेका मूर्तिहरू चोरिनु र फिर्ता हुनुले कतिपय अवस्थामा तपाईँ हाम्रो भावनामा आघात पनि पुर्याउने गर्दछ। र अहिले पछिल्लो समय विशेष गरेर पुरातात्विक अध्ययन र सम्पदा संरक्षणको अवस्था कस्तो छ त, यिनी विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौड्यालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो हुनुहुन्छ?
हजुर, ठिक छ, एकदम ठिक छ।
अब अहिले पछिल्लो समय जस्तै हामीले बेला बेला सुन्ने गर्छौँ, किनभने हाम्रो मुलुकमा रहेका कतिपय मूर्तिहरू चोरिने गर्छन् र फेरि फिर्ता पनि आउने गर्छन् र यसले तपाईँ हाम्रो भावनामा एक किसिमको ठेस पुर्याउने गर्छ अथवा भनौँ आघात पुर्याउने गर्छ। र यो सँगसँगै अब अहिले नेपालमा मूर्तिकलाको अथवा भनौँ शिल्पकलाको जस्तै अहिलेको पछिल्लो अवस्था कस्तो छ, यहाँबाट सुरु गरौँ।
अब जस्तो कुनै पनि राष्ट्रको पहिचान भनौँ न, हामीले भन्नु पर्यो हाम्रो राष्ट्रको पहिचान भन्नु पर्यो भने के हो त हाम्रो भनेपछि हाम्रो संस्कृति हो।
हजुर,
संस्कृतिभित्र धेरै कुराहरू पर्छन्। त्यसभित्र जस्तो पुरातात्विक चिजहरू, पुरातत्व महत्त्वका चिजहरू सबै पर्छन्। हामी त्यो चिजहरू फेरि सधैँ भइराखे पनि हुन्छन्, खोजिराखे पनि हुन्छन्। जस्तो तपाईँहरूको टेलिभिजनको नामै कति राम्रो रहेछ, एक्सप्लोर नेपाल भने नि।
एक्सप्लोर नेपाल टेलिभिजन।
हामी पुरातत्वमा के गर्छौँ भने एक्सप्लोर र एक्साभेसन भन्ने दुईवटा चिज गरिराखेका हुन्छौँ। एक्सप्लोर गरेर अन्वेषण गरिन्छ, कुन कुन हाम्रो प्राचीन सभ्यता कुन कुन ठाउँमा छ होला भनेर त्यो चिजलाई खोज्छौँ। त्यो खोजिसकेपछि यो ठाउँमा छ भनेर अनुमान भइसकेपछि विज्ञानको प्रविधि अपनाएर गरिन्छ, विभिन्न टुल्सहरू प्रयोग गरिन्छ, अनि त्यो ठाउँमा वैज्ञानिक ढङ्गले उत्खनन गरिन्छ, एक्साभेसन गरिन्छ। अनि त्यसपछि ती भेटिएका चिजहरू भए होइन। अनि आज हामीलाई चिनाउने भनेको हाम्रो देशको बारेमा, जस्तो हाम्रा सम्पदाहरूको बारेमा कुरा गऱ्यौँ, भौतिक अभौतिक सम्पदाहरूको कुरा गऱ्यौँ भनेदेखि अथवा प्राकृतिक सांस्कृतिक सम्पदाको कुरा गऱ्यौँ भने त्यो सबै हाम्रो पहिचान भनेको के हो त? त्यो हाम्रो संस्कृति हो। त्यसले गर्दा त्यो चिजमा जहिले पनि हामी पहिला पनि के थियौँ त यसप्रति एकदम सचेत थियौँ, जागरुक थियौँ। त्यसको संरक्षणको लागि तरिकाहरू फरक फरक थिए, शब्द फरक फरक थिए, त्यो थियो। तर पछिल्लो समय आइसकेपछि अहिलेको जस्तो यहाँले प्रश्न उठाउनु भयो नि त, अब जस्तो कति चिजहरू चाहिँ कस्तो छन् भनेदेखि विगत कति कुरो हामीलाई पहिला थाहा थिएन, अहिले थाहा पाइएको छ। त्यसले गर्दा कति चिज के भइराखेको हुन्छ, अहिले मात्र यस्तो भइराखेको हो कि जस्तो लागिराखेको हुन्छ। तर पुरानो जस्तो हाम्रो सम्पदामै आक्रमण भएको, सम्पदालाई नै चोर्न खोजेको, मास्न खोजेको त्यस्ता उदाहरणहरू, प्रमाणहरू भएकै चिजहरू पुराना पनि छन् हामीसँग होइन। अब पहिला त हाम्रो सम्पदाहरूमा आक्रमण हुने भनेको दुई तिनवटा कारण हुँदो रहेछ।
हजुर
एउटा चाहिँ नि धार्मिक कारणले पनि भएको हुन्छ। नेपालमा पनि शमसुद्दिनले, बङ्गालका शासक शमसुद्दिनले आक्रमण गरेको, त्यो धार्मिक आक्रमण हो र केही आर्थिक लाभ हुन्छ कि भनेर पनि लुट्नको लागि गरेको। पशुपति मन्दिरभित्रै शिवलिङ्गमै आक्रमण गरेको, त्यसपछि स्वयम्भूमा आक्रमण गरेको, पाटनको पिम्बाहालमा आक्रमण गरेको, त्यो त हामीसँग प्रमाणै छ होइन, त्यस्तो खालको। तर त्यो कस्तो भने उनीहरू धेरै दिनसम्म बस्ने होइन, त्यो आक्रमण गर्ने, त्यहाँ के चिजहरू पाइन्छ त्यो चिजहरू सुन गरगहना जे छ बहुमूल्य चिज, त्यो चिजहरू लिएर जाने हुन्छ। त्यसमा चाहिँ कलाकृतिहरू चाहिँ लग्ने होइन कि नष्ट गर्ने। कलाकृतिमा चाहिँ नि आक्रमण गरिसकेर त्यो कलाकृति चाहिँ नि नष्ट गरेको उदाहरण छन्, लिएर गएको चाहिँ नि एकदम कम उदाहरणहरू मात्रै छन् त्यो बेलामा। र पहिला पनि जस्तो हामी कहाँ पछिल्लो समय धेरै मूर्तिहरूको सम्पदाहरू नष्ट भएको, चोरी भएको कुरा गरिराखेका हुन्छौँ। तर पुरानो हेऱ्यो भनेदेखि राजा जयस्थिति मल्लको समयमा भनेको 13औं शताब्दीको अन्तिम 14औं शताब्दीको समय भनौँ न, त्यो समयमा पनि पशुपतिको भण्डारमा चोरी भएको छ।
ए, भण्डारभित्रै
त्यो टाइममा चोरी, त्यो टाइममा अब त्यो उद्देश्य के थियो, त्यो टाइममा चोरी भएको छ। त्यो चोरी भइसकेपछि चोर्ने व्यक्तिलाई मृत्युदण्डको सजाय दिएको पनि उदाहरण छ होइन। त्यस कारण त्यति पहिलादेखि पनि हामीसँग के त यस्तो हाम्रा सम्पदाहरूमाथि विभिन्न कारणले गर्दा आक्रमणहरू भएको चाहिँ नि उदाहरणहरू छ।
जस्तै त्यसरी आक्रमण हुँदा नि जस्तै शङ्का भन्छौँ नि हामीले, जस्तै शङ्का आशंका गर्ने खालका कुरा छन्। जस्तै नेपाल सरकारले त अब दण्डको पनि व्यवस्था गरेको छ होइन, तर चोरी भयो, चोरी भएर जस्तै अमेरिका पुर्याइएछ, बेलायत पुर्याइएछ होइन, भारत पुर्याइया होला, फेरि कतिपय मूर्तिहरू फिर्ता पनि गरिएको छ।
हो हो छ, त्यो त छ।
तर व्यक्ति कसले लयो होइन, कति बेला लयो, कहाँबाट लयो भन्ने खालको कुरा चाहिँ त्यति धेरै आए जस्तो लाग्दैन। यो किन यस्तो भइरहेको
त्यो के रहेछ भने एकजनाले मात्रै चोर्ने, एउटा ठक्क चोर्यो अनि पसलमा कुनै सामान दियो, त्यहाँ अर्कोले किन्यो होइन। यो चाहिँ कस्तो हुँदो रहेछ, धेरै एउटा समुदाय नै लागेको हुन्छ यसमा।
समुदायमा, ओके।
एउटा पहिला त यहाँभित्रको हुनु पर्यो, जस्तो हाम्रो भनौँ हाम्रो भित्रकै त्यो मन्दिर होस् कि आगम घर होस् कि कुनै बिहार होस्, त्यहाँभित्रकै मान्छे त्यसमा संलग्न हुनु पर्यो। अथवा भित्रको मान्छे छैन भनेदेखि भित्रको मान्छेलाई झुक्क्याएर बाहिरको अर्को कोही मान्छेले त्यहाँभित्र प्रवेश गर्नु पर्यो। तर जे भए पनि अधिकांश चाहिँ त्यो पहिलो स्टेप भनेको हामीबाटै हुन्छ, हामी आफ्नो देशको, हामी नेपालीबाटै हुने भयो। त्यसपछि उसले त्यो सम्पदाका चिजहरू, मूर्तिहरू अथवा अरू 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 चिजहरू जेसुकै पनि उसले चोरेको हुन्छ, त्यो चिजलाई केही समयसम्म त्यो बेलामा त धेरै हल्लाखल्ला हुन्छ, धेरै निगरानी पनि भइराखेको हुन्छ। कुन ठाउँमा राख्यो भने त्यो सुरक्षित हुन्छ भनेर कतै नजिकै अथवा ती माटो खाल्डो खनेर अर्को ठाउँमा त्यस्तो धेरै भेटेका छन्। कतिचोटि एउटा मन्दिरबाट हरायो, अलिक परको नदीको बालुवाको मुनि राखिया हुन्छ। त्यस्तो विभिन्न तरिकाले त्यो स्टेप बाई स्टेप पार गर्दै अनि पछि नजिकै छिमेकी देश गयो, अनि त्यसपछि उसको काम सिद्धियो, अब छिमेकी देशबाट त्यहाँबाट सुरु भयो, अनि त्यसपछि अलि दिन त्यो तिनै बस्ने भयो। त्यसपछि कुन देशमा यसको डिमान्ड छ, कहाँ जान्छ यो, यसको त मुख्य उद्देश्य त धेरै अर्थसँग जोडिएको हुन्छ। यो चोर्नु भनेको चाहिँ नि आर्थिक लाभको लागि हो। अनि लिलामबाट बढी बढा भन्छ पनि हामी, त्यो अक्सन गरिने हुन्छ। यस्तो चिजहरूको चाहिँ नि मूल्य यति भन्ने हुँदैन कि त्यो अनमोल भयो ती चिजहरू।
अनमोल।
अनि त्यो अक्सन गरिसकेपछि अक्सन गर्ने बेलामा चाहिँ किन्ने मान्छेहरूको उद्देश्य के हुँदो रहेछ भने एक थरी चाहिँ नि आर्ट लभरहरू हुन्छन्, जसलाई कि संसारभरिको चिजहरू पैसा छ, संसारभरिका महत्त्वपूर्ण चिजहरू पाइयो भने किनेर राखौँ, सङ्कलनमा राखौँ अथवा डिस्प्ले गरौँ अथवा आफ्नो घर कोठामै राखौँ, अनि आफ्ना पाहुनाहरू आउँदाखेरि तिनीहरूलाई देखाउँ, यो मेरो मैले यतिमा किनेको यतिमा किनेको भन्दाखेरि त्यो चाहिँ कस्तो भने त्यो एउटा रहर पनि हो, सोख पनि हो होइन।
राख्नु, सङ्कलन गर्ने।
र त्यो अलिकति सम्पन्न भइसकेपछि मान्छेले सम्पन्न हुँदा के गर्ने त भनिसकेपछि देखाउने एउटा प्रवृत्ति पनि भयो। अनि हामीले त कुन बेला थाहा पाउँछौँ भनेदेखि त्यो चोरी भएको 10, 15, 20 वर्षसम्म त हामीलाई त्यो मूर्ति कहाँ छ भन्ने थाहा नै हुँदैन कि पनि।
थाहै नै हुँदैन, हजुर।
त्यसपछि कतिचोटि 10 वर्षपछि, 15 वर्षपछि, कतिचोटि 20 वर्षपछि, कतिचोटि 30 वर्षपछि पनि जब युरोपका केही देशहरूमा अथवा अमेरिकाको कुनै सङ्ग्रहालयमा त्यसलाई प्रदर्शन गरिन्छ, त्यहाँ क्याप्सन राखेर लेखिन्छ, त्यसपछि यो मूर्ति त हाम्रो, यो मूर्ति, यो सम्पदा अहिले नै पनि हामी कहाँ छन्। अमेरिकाको केही सङ्ग्रहालयहरूमा हाम्रो काठमाडौँको तलेजु मातालाई चढाएको कण्ठहार नेक्लेस, फेरि अभिलेख सहितको नेक्लेस, प्रताप मल्लले तलेजु मातालाई प्रीति गरेर मैले हजुरलाई यो नेक्लेस अर्पण गरेँ, यो कण्ठहार अर्पण गरेँ भनेर लेखेर राखिएको सुनको विभिन्न बहुमूल्य रत्नहरू जडित भएको त्यस्तो कण्ठ देवीलाई पहिराउने, हरेक दिन पूजा गर्दा अब गहना हाम्रो निकाल्ने, नित्य पूजा गर्दा त त्यसपछि स्नान गराउने, त्यस्तो चिज समेत गएर अहिले त्यो चाहिँ आजसम्म फर्केको छैन, अहिले पनि प्रदर्शनमा राखेको छैन।
हजुर। एउटा मोती जडित, हजुर। अमेरिकामा त्यो हामीले अमेरिकामा देख्न पाउँछौँ।
त्यस्तो अहिलेसम्म अब अहिले पनि प्रदर्शन क्लेम गरिराखेका छौँ। अब त्यो ल्याउने प्रोसेस त्यति सजिलो छैन। पहिला यहाँको मान्छेहरूले त्यो कुरो थाहा पाउनु पर्यो, यहाँ अभियन्ताहरू लाग्नु पर्यो, त्यसपछि हामीले मात्रै लागेर त्यो कुरो हुँदैन।
भनेपछि त्यहाँ लेखिएकै छ होला नि त है नेपालको।
लेखिएको छ नेपालको भन्ने लेखिया छ होइन, तर कसरी पुग्यो भन्ने कुरो भयो होइन।
हजुर।
अब अहिले फेरि युनेस्को 1970मा युनेस्को एउटा महासन्धिमा के प्रश्नसँग लेखेको छ भनेदेखि त्यसले गर्दा हामीलाई सजिलो भएको छ। कुनै पनि देशको पुरातात्विक महत्त्वका चिज त्यो जे पनि हुनसक्छ, एउटा कुनै कप हुनसक्छ, यस्तै कप कुनै 100 वर्षभन्दा पुरानो छ तपाईँको घरमा, मेरो घरमा होइन, अथवा कतै हुनसक्छ। पुरातत्व कुनै भाँडाहरू हुन सक्छन्, चरेसका थार हुन सक्छन्, कुनै शङ्ख हुनसक्छ, पूजा भाँडा हुनसक्छ। जुनसुकै पुरातात्विक महत्त्वको चिज एउटा देशबाट अर्को देशमा जुनसुकै माध्यमबाट कतै उपहारको रूपमा जाला, कतै चोरिएर जाला, अथवा त्यो गएको छ भने पनि त्यो देशले त्यो चिज के हो त, मेरो यो देशको हो, मेरो यो बिहारको मूर्ति हो। अब अहिले हामी यहाँ नक्सालमा छौँ, यी नक्सालकै बिहारमा भएको नागराजको मूर्ति, पद्मपाणि लोकेश्वरको मूर्ति हराएर कति वर्षसम्म थाहा नभएर फर्केर आइसकेपछि राष्ट्रिय सङ्ग्रहालयमा थियो होइन। मैले यो किताब लेख्ने क्रममा, यो राष्ट्रिय सङ्ग्रहालयको यो कला सम्पदा भन्ने यो किताब लेख्ने क्रममा यो किताबको उद्देश्य नै यो राष्ट्रिय सङ्ग्रहालयमा भित्र राखिएको एउटा ठुलो ग्यालरीभित्र नेपालबाट चोरी भएर गएका मूर्तिहरू, जुन मूर्ति विदेश पुगेर कति वर्षसम्म कोही डिस्प्लेमा बसे, कुनै मूर्ति कुनै कुनै कलेक्टरको कोठामा बस्यो, कुनै काँचको सोकेसभित्र बस्यो होला, त्यसपछि फर्केर आइसकेपछि त्यसको बारेमा लेखेको। त्यसपछि चाहिँ नि अर्को नियम चाहिँ फेरि हाम्रो के छ भने यो हराएका मूर्तिहरू त्यो ठाउँका व्यक्तिहरूले यो मूर्ति म लगेर यसको सुरक्षा गर्छु, यो म्युजियमको मूर्ति भनेको त हाम्रो दैनिकीसँग जोडिएको, हाम्रो भावसँग जोडिएको चिज हो। मूर्ति भनेको हामी कहाँ काठको ढुङ्गाको चिज मात्रै होइन होइन, त्योसँग हाम्रो जात्राहरू जोडिया हुन्छ, हाम्रो संस्कारहरू जोडिया हुन्छ, हाम्रो कति संस्कार त्यही मूर्तिको अगाडि आएर गर्नुपर्ने हुन्छ। विवाह गरेपछि पहिलो विवाह गर्ने बित्तिकै त्यो घरमा कुलवधु भित्र आएपछि कति मन्दिरहरू यस्तो छन् जुन मन्दिरमा हामी पहिलो दिन बिहान के गर्नुपर्छ त त्यहीँ गएर पूजा गर्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो संस्कारसँग हाम्रो संस्कृतिसँग जोडिएका चिजहरू हुन् यो। अनि त्यो फिर्ता मागेपछि आउँछ। त्यस्तै गरी यहाँ पनि अहिले त्यो मूर्ति फिर्ता आएर नमस्ते हजुर हो
जस्तै नागराजको यहाँले कुरा गर्नुभयो नि, त्यो महत्त्वपूर्णै मूर्ति रहेछ भन्ने थाहा भयो, किनभने अमेरिका पुगेर 30-40 वर्ष नै लागेर बल्ल फिर्ता आएको छ भनेपछि त्यो महत्त्व चाहिँ के रहेछ त? हामीले नबुझ्या हो कि जस्तै विदेशीहरूले त्यसको महत्त्व बुझ्या हो कि?
होइन, उनीहरूले चाहिँ नि पुरानो चिजको पुरानो हामी कहाँ चाहिँ अब अहिले त हामीले मूर्तिको कुरा गऱ्यौँ, हामी कहाँबाट हजारौँको सङ्ख्यामा हस्तलिखित ग्रन्थहरू अहिले पनि हामी कहाँ संसारको सबभन्दा बढी राम्रा पुरानो राम्रो संरक्षित भएको बौद्ध धर्मसँग सम्बन्धित, हिन्दू धर्मसँग सम्बन्धित, बोन धर्मसँग सम्बन्धित होइन र अन्य पनि त्यस्तो हातले लेखिएका, ताडपत्रमा लेखिएको, भोजपत्रमा लेखिएका त्यस्ता हस्तलिखित ग्रन्थहरू अहिले बबर महलको जुन राष्ट्रिय अभिलेखालय छ, हाम्रो पुरातत्व विभाग छ, त्यही ठाउँमा राष्ट्रिय अभिलेखालय छ, त्यो राष्ट्रिय अभिलेखालयमा सङ्कलन गरेर राखिएको छ।
ग्रन्थ अच्छा।
र भाग्यवश के भने हाम्रो देश चाहिँ नि यो कहिले पनि अरू बाहिरी आक्रमणबाट हामी अर्काको उपनिवेश भएर बस्नु परेन। त्यसले गर्दा हामी कहाँ त्यस्तो आक्रमण नहुँदा, जस्तो अहिले मैले भने शमसुद्दिनको आक्रमण, यस्तो आक्रमण एकदम हल्का खालको तुरुन्त आए गइहाले होइन, त्यसले गर्दा ती चिजहरू संरक्षित भए। र भारतमा चाहिँ धेरैचोटि आक्रमण भएको छ, नालन्दा, तक्षशिला जस्ता ठुल्ठुला विहारहरूमा पनि आक्रमण भएर त्यहाँ आगो लाउँदाखेरि 6 वर्षसम्म 7 वर्षसम्म त आगो ननिभेको कति त्यहाँको चिजहरू होला, त्यस्तो छ होइन। त्यसले गर्दा भारतमा पनि नभएको, त्यत्रो ठुलो देश भइकन भारतमा पनि नभएका हस्तलिखित ग्रन्थहरू अहिले हामी कहाँ पनि छन्। त्यस कारण त्यस्ता पुरातात्विक महत्त्वका चिजहरू चाहिँ हामी कहाँ छन्।
अच्छा।
अनि जसले यसको महत्त्व बुझे, ब्रिटिसहरूले चाहिँ धेरै अगाडिदेखि पुरातात्विक हामीलाई चाहिँ सुरुमा हामी त्यसको संरक्षण गर्ने त हाम्रो विभिन्न चाडपर्वहरू थिए, हाम्रा यो गुठीहरू थिए, सबै चिजहरू थियो, तर त्यसलाई हामीले परम्पराको रूपमा मात्रै लिइराखेका थियौँ। त्यसको संरक्षणको यस्तो महत्त्व छ भन्ने कुरो धेरै चिज भएपछि मान्छेलाई त्यसको मतलब हुँदो रहेछ होइन, त्यो भइराखेको थियो। त्यो हिसाबले हामीले हेरेनौँ। हामीले चाहिँ के गर्यौँ भने त्यो हाम्रो पूजासँग, दैनिकीसँग, हाम्रो संस्कारसँग मात्रै जोडेर हामीले त्यसलाई हेऱ्यौँ।
जस्तै हामीले बजाउने घन्ट होला होइन, जस्तै शङ्ख होला, त्यो पनि त धेरै पुराना छन् नि त होइन, घर घरमै छ।
हो हो, त्यो त घर घरमै, हाम्रो घर घरमै छ।
जस्तै बुवाले हजुरबुवाले प्रयोग गरेका शङ्ख अहिले नातिसम्म आइसक्यो होइन, त्यो पनि एउटा पुरातात्विक भित्रै पर्ने भयो।
हो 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 100 वर्ष हाम्रो पुरातत्वले के भन्छ भने 100 वर्ष नागेको कुनै पनि चिज त्यो चिज चाहिँ पुरातात्विक महत्त्वको।
हजुर, 100 वर्ष नआएपछि त्यसको भाउ बढ्यो होइन, त्यसको मूल्य बढ्यो।
मैले लगेर कसैलाई उपहार स्वरूप दिन पाउँदैन। हामी कहाँ त उपहार स्वरूप पनि गएका छन्। अब राष्ट्र प्रमुखहरूले कुनै अर्को देशको राष्ट्र प्रमुखलाई विभिन्न समयमा विभिन्न जनावरहरू दिएको जस्तै यो कलाकृतिका वस्तुहरू पनि उपहार स्वरूप दिने होइन। त्यसो गर्दा के भने उपहार स्वरूप पुरानो वस्तु गएपछि त उपहार दिएको त हो, तर हाम्रो त गयो नि, अब त्यो त उतापट्टि गयो, उसले जति संरक्षण गरेर राखे पनि त्योसँग हाम्रो त भावसँग त्यो हाम्रो चाहिँ मैले भने नि यो चाहिँ कस्तो भने खालि ढुङ्गा अथवा काठ केही मात्रैको चिज मात्रै होइन त्यो कि त्योसँग त हाम्रो धेरै चिजहरू जोडेको छ। हाम्रो त जात्राहरू अहिले मच्छेन्द्रनाथको जात्रा चलिराखेको छ पाटनमा, रातो मच्छेन्द्रनाथको जात्रा।
अच्छा।
त्यो जात्रामा देखाउने भोटोदेखिको लिएर अरू सबै चिजहरूको कुरो भनेको त्यो एउटा जात्रा मात्रै होइन कि त्यहाँसँग धेरै चिजहरू, त्यसको कथाहरू, किंवदन्तीहरू एउटा यति धेरै कुरा जोडिएको हुन्छ कि त्यो चाहिँ हामीले पुस्ता दर पुस्ता सुन्दै आइराखेका, देख्दै आइराखेका, भोग्दै आइराखेका चिजहरू हुन्छन् कि त्यसले गर्दा त्यो चिज चाहिँ नि मान्छेले त्यो त्यस कारण सबभन्दा म जहिले पनि के भन्छु भने बारम्बार म एउटा पढाउने भएर पनि विद्यार्थीहरूलाई कोर्स बुकमा चाहिँ नि यो आफ्नो सम्पदा, आफ्नो टोलको स्थानीय विद्या ठाउँमा पनि जुन ठाउँमा त्यो स्कुल छ त्यो स्कुलले आफ्नो स्थानीय ठाउँमा उसको सम्पदा के छ, यो सम्पदा भनेर फेरि मूर्तिहरू मन्दिरहरू मात्रै होइन कि साहित्यकारहरू पनि हाम्रो सम्पदा हुन्, संस्कृति ठुल्ठुला संस्कृतिविदहरू पनि हाम्रो सम्पदा हुन्, जसलाई त्यसको बारेमा धेरै जीवित सम्पदा। मैले सत्यमोहन जोशीको बारेमा लेख्दाखेरि उहाँलाई चाहिँ नि एउटा जीवित सम्पदाको रूपमा उहाँहरू पनि के हो त, एउटा सम्पदा हो। हरेक ठाउँमा भइराखेको हुन्छ नि। हामीले अब आज सत्यमोहन जोशी राष्ट्रले चिन्यौँ, सबैले चिन्यौँ, उहाँको नाम लियौँ, ठाउँ ठाउँमा कतिजनालाई थाहा हुँदैन तर उहाँहरूको ठुलो एउटा योगदान हुन्छ। त्यस्तोहरूको बारेमा के त कोर्स बुकमा राखेर विद्यार्थीलाई पढाउने, उहाँहरूको घर लगिदिने, उहाँहरूलाई देखाइदिने होइन। यस्तै बिहारहरू अब आजकल अलिअलि सुरु भएको छ, अब जस्तो शैक्षिक भ्रमण भनेर विभिन्न ठाउँहरूमा जाने गर्ने, त्यसले गर्दा अपनत्वको भाव, यो मेरो हो भन्ने भाव हुनु पर्यो पहिला, अनि त्यो चिज के हुन्छ त सुरक्षित हो। यो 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 ढुङ्गेधारा मेरो हो, यो इनार मेरो हो होइन, यो नागराजको मूर्ति मेरो हो भन्ने कुरो भाव भएपछि म त्यसप्रति के हुन्छु त सचेत हुन्छु नि, अनि त्यसको संरक्षण हुन्छ, अनि त्यसपछि चोरी हुने कुरो त आउँदै आउँदैन। त हाम्रो त्यो बारेमा थाहा नै छैन, त्यसले त्यसरी पढाइँदैन।
थाहा नै छैन।
त्यस कारण
आफ्नो घर अगाडि रहेको नागराजको मूर्ति होइन कसैले लग्यो, 30-40 वर्ष नै हरायो, तर हामीले वास्ता गरेनौँ।
त्यस्तो त थुप्रै यो मूर्तिमै यो किताबको अगाडि भएको यो गाहिटी, पाटनको गाहिटीमा भएको यो उमामहेश्वरको मूर्ति हो। अब यो मूर्ति पनि हराएर धेरै वर्षसँग लोप भएर अहिले आएर नेसनल म्युजियममा अहिले राखिएको छ। यस्तो त त्यहाँ भन्यो नि 70 थान जति मूर्ति छन्। हिजो अस्ति मात्रै पनि अब नेपाल प्रहरीले बुझाएको राष्ट्रिय यो सङ्ग्रहालय दिवसको उपलक्ष्यमा बुझाएको छाउनीमा त्यहाँ 19 थान नयाँ मूर्तिहरू, नयाँ मतलब अहिले बुझाएको पुराना मूर्तिहरू त्यहाँ छन्। यस्तो त अब थाहा नपाएको त कति छन् कति छन् हजुर।
अब यो जस्तै हराउँछ होइन, जस्तै उनीहरूले त्यसको जस्तै सदुपयोग गर्ने जति गरेर त्यसपछि फेरि फिर्ता गरिदिएका हुन् कि, जस्तै विदेशमा लगे प्रदर्शन गरे होइन, त्यसबाट जति आर्थिक आय आर्जन उनीहरूले गर्नुपर्ने हो, किन विदेशमा पनि जस्तै यस्ता आर्ट कला भएका व्यक्तिहरू त छन्, जस्तै यो मूर्ति लैसकेपछि त्यस्तै खालको मूर्ति उनीहरूले अर्को बनाउनु पनि त सक्थे नि, तर त्यो नबनाएर यसैलाई राख्ने र अनि फेरि फिर्ता गर्ने, यो किन यस्तो
होइन, त्यो उनीहरूले फिर्ता गर्ने भनेर चाहेर फिर्ता गरेको होइन। त्यो चाहिँ कस्तो भने कोही कोहीले चाहिँ चाहेर पनि गरेको छ।
बाध्यताले?
कोही कोही व्यक्तिले व्यक्ति सङ्ग्रहमा भएको चिज मैले यो चिज यहाँ अक्सरमा किनेँ तर मलाई यसरी चोरी भएर आएको भन्ने कुरा, जस्तो हाम्रो नियमले के भन्छ भनेदेखि मैले के चिज किनेँ भनेदेखि अब मैले यो कप अहिले किनेँ, यो चोरी भएर आएको रहेछ भने मैले के भन्न पाउँदिनँ भने यो चोरी भएर आएको रहेछ मलाई थाहा थिएन, मैले किनेँ भन्न पाइँदैन।
हो, त्यो नेपालको कानुनले पनि बन्देज नै गरेको छ,
पनि त्यो चोरी भएको चिज पनि मैले के गर्न पाउँदिनँ त, किन त्यो थाहा हुनुपर्छ।
किन्न पाइएन। हजुर।
मैले जस्तो कतिचोटि हामी गहनाको कुरा गर्छौँ, केही चिज मैले किन सस्तो पाइरहेको छु, बजार मूल्यभन्दा मैले कुनै चिज सस्तो पाएँ भनेदेखि त्यसमा केही कैफियत छ भन्ने कुरो मलाई एउटा हो सजग हुनुपर्छ म सबै चिज।
चोरी भएको मोबाइल, चोरी भएको गहना होइन, हो, सजग हुनुपर्छ,
त्यसकारण यो पनि के नियम छ भने उसले चाहिँ त्यो हो अन्तर प्रमाण त्यहाँ हुनुपर्छ। जस्तो हामी कहाँ त्यसकारण हामीले यो मेरो हो भनेर प्रमाण, जस्तो लैनसिंह बाङ्देले the stolen image of Nepal भन्ने पुस्तक लेख्नुभयो, त्यो पुस्तकमा उहाँले नेपालमा पहिला भएको उहाँले चाहिँ किनभने विभिन्न ठाउँमा आफ्नो फोटो खिच्दाखेरि खिच्नु भएको थियो र त्यो उहाँसँग फोटो थियो, पछि हराएपछि उहाँले के गर्नुभयो त पहिलाको फोटो पनि राख्नुभयो, पछि हराइसकेपछि ठाउँको पनि राख्नुभयो।
प्रमाण चाहियो।
अनि त्यसले गर्दाखेरि के भयो, त्यो मूर्ति क्लेम गर्न सजिलो भयो। क्लेम गर्न पनि मैले अब यहाँ मैले के हराएँ भने मेरो यो चिज हो भनेर माग्नलाई पनि मलाई के प्रमाण चाहियो नि, होइन? तपाईँले लिनुभएको कलम पनि त्यो कुन कम्पनी हो, पाइलट हो कि अर्को हो कि, कस्तो मसी थियो के थियो भनेर त्यहाँ दुईजनाले क्लेम गर्यो भनेदेखि कसको कुरो मिल्यो त, त्यसले पाउँछ नि त। त्यो चाहिँ नि यो मूर्तिहरूमा पनि त्यो कुरा लागु हुन्छ।
जस्तै पुरातात्विक अध्ययन र अब सम्पदा संरक्षणको कुरा आयो, जस्तै अहिले नेपालले पछिल्लो समय यसमा कस्तो भूमिका खेलिराखेको यहाँले पाउनु भएको छ?
अनि अहिले चाहिँ पहिलाभन्दा धेरै नै जस्तो भन्यो नि, पहिला पनि आफ्नो तरिकाले संस्कारको माध्यमबाट हाम्रो विभिन्न गुठीहरूको माध्यमबाट भइराखेका थिए त्यो चिजहरूलाई, सम्पदालाई हाम्रो हरेक वर्ष कुनै न कुनै दिन त्यसलाई सफा गर्ने, मूर्तिहरू प्रदर्शन गर्ने, हाम्रो भित्र राखेका मूर्ति पनि कति मूर्ति हामी हरेक दिन हरेक दिनै पूजा गर्न सक्छौँ। कति आगम क्षेमामा राखेको मूर्तिहरू, कति मूर्तिहरू हामी त्यो ठाउँमा भित्र प्रवेश गर्न पाउँदैनौँ। जस्तो नेपालमा एउटा राजाहरूले पूजा गर्ने मल्ल राजाहरूको इष्टदेवीको रूपमा रहेको तलेजुको मन्दिर भयो, त्यसपछि देगु तले हुन्छ दुईवटा होइन। तलेजुको मन्दिर पनि हामीलाई अहिले प्राय वर्षको एक दिन चाहिँ नि खुल्ला गरिएको हुन्छ सर्वसाधारणलाई, अरू दिन जान पाउँदैनन्। देगु तलेमा चाहिँ नि अरू दिन पनि हामी कहिले पनि जान पाउँदैनौँ, त्यहाँ पुजारी र सुरुमा राज परिवारका सदस्य मात्रै जाने हुन्थ्यो। अब यो सबै चिज अनि इन्द्र जात्राको अवसरमा हामी त सबैले देखेको छौँ, इन्द्र जात्रामा पनि हुन्छ, त्यसपछि नेपालमा अरू दसैँको बेला पनि गर्ने चलन छ, कृष्णाष्टमीको बेला पनि गरिन्छ। विभिन्न टोलहरूमा भित्र रहेको अधिकांश भैरवका मूर्तिहरू, अरू मूर्ति पनि निकाल्ने चलन छ, तर धेरै जस्तो भैरवको निकालिन्छ।
भैरवको
भैरवको काठको मूर्ति पनि, भैरवको पुरा एकदम सशरीर 5 फिट 6 फिट अग्लो मूर्तिहरू पनि हुन्छन्, शरीर यो शिर मात्रै भएको त्यस्ता मूर्तिहरू पनि हुन्छन्। अर्को घैँटो रूपमा पनि हुन्छ, जाँड पछाडि जाँडलाई नै पूजा गर्ने, त्यो जाँड नै अमृत स्वरूप, यो नै अमृत हो भनेर प्रसाद स्वरूप लिने र त्यहाँ तान्त्रिक हिसाबले पूजा गर्ने चलन हुन्छ। त्यस्तो चाहिँ नि इन्द्र जात्राको दिनमा चाहिँ नि सबै बिहार बिहारबाट बाहिर ल्याएर राख्ने गर्ने त्यस्तो होइन। त्यो चाहिँ के गरिन्छ त्यो दिनलाई सबै अब धातुको हो कि काठको हो कि माटोको हो कि जसलाई जसरी संरक्षण गर्नुपर्छ सरसफाइ गरेर अरू सबैले देखिने, अरू दिन त्यो हेर्न पाउँदैनन्, तर त्यो दिन चाहिँ बाहिर देखिने। त्यसले गर्दाखेरि त्यो संरक्षणको तरिका, प्रचार प्रसारको तरिका त्यो चाहिँ पहिलादेखि नै पनि चलिराखेको हो। तर अहिले चाहिँ हामीलाई के भयो त, अरू हामीले विज्ञानको प्रविधिले गर्दाखेरि विभिन्न रासायनिक प्रयोगहरू पनि हामीले जान्यौँ होइन। जस्तो हामीले एक्सप्लोर गर्दै लगेर, खोज गर्दै लगेर त्यसपछि थाहा पाइसकेपछि कुन चिजलाई के चिजले सफा गर्दा राम्रो हुँदो रहेछ, धातुलाई केले सफा गर्नु पर्यो, काठलाई लामो समयसम्म टिकाउनको लागि कस्तो ट्रिटमेन्ट गर्नु पर्यो, कुन चाहिँ रासायनिक गर्नु पर्यो, कुन केमिकल प्रयोग गर्नु पर्यो, कस्तो इन्जेक्सन दिनु पर्यो होइन। त्यस्तै ढुङ्गाको लागि त्यो सबै चिज भएको हुनाले पहिलाभन्दा अहिले के भएको छ त, टेक्नोलोजीले अलिकति सजिलो बनाएको छ, संरक्षणहरू चाहिँ भइराखेको छ र सबै त्यसको नीति नियम पनि बनाएको छ।
सजिलो बनाएको छ। जस्तो सजिलो पनि भयो। जस्तो अब अहिले डिजिटलको युगमा पनि छौँ हामी होइन, जस्तै पहिला अब कसैको तस्बिरै बनाउनको लागि पनि आर्ट गर्नु पर्थ्यो, अब अहिले त हामी मोबाइलबाट फोटो खिच्छौँ होइन, विभिन्न तरिकाहरू छ, क्यामेराबाट फोटो खिच्छौँ। त्यही भएर त्यो विगतको भन्दा अहिले अलिकति मूर्तिकला अथवा शिल्पकलामा अलिकति कमी आएको हो कि जस्तो अहिले भएको जस्तो लाग्छ।
होइन, यसो छ, पहिला चाहिँ भाव अब अहिले मान्छेको परिवर्तनशील यो समाजको हेर्दाखेरि लाइफस्टाइल चेन्ज भइसक्यो धेरै होइन।
हजुर,
पहिलाको जस्तो एकदमै पुरा भक्तिभाव, कुनै मूर्ति एकदम राम्रो बन्नुको पछाडि अर्थ मात्रै हुने कि भक्ति पनि चाहिन्छ।
भक्ति पनि चाहिन्छ।
त्यो भक्ति कस्तो भनेदेखि कति कलाकारहरूको सुनिन्छ अहिले पछि पनि हामी कहाँ कलाकारहरूलाई कुनै चिज बनाउँदाखेरि अहिले पनि थाङ्का पेन्टिङ, पौवा पेन्टिङहरू बनाउँदाखेरि, मूर्तिहरू बनाउँदाखेरि कति कलाकारहरू त्यो व्यापारको हिसाबले बेच्नुको लागि बनाइने मूर्ति हुन्छन् कति, किनभने अहिले पनि धातुका मूर्तिहरू हाम्रो जुन यो मैन पगाल्ने विधि लस्ट वाक्स प्रोसेसबाट बनाइन्छ त्यो मूर्तिहरू अधिकांश थुप्रै चाइनातिर जान्छन्, धेरै जस्तो चाइनातिर जान्छन्।
हजुर।
उनीहरूका त्यो कला यहाँको जस्तो त्यति राम्रोसँग फस्टाएको रहेनछ। यहाँको झन् राम्रो मानिन्थ्यो बहुत जस्तो अर्नीको, पहिला पनि अर्नीको कुरा आउँछ यहाँबाट तिब्बत गएको,
हजुर। अब अरण्यको त पहिलो मूर्तिकारै भनौँ अथवा वास्तुकार भनौँ होइन, उहाँको।
त्यस्तै भयो। हो, त्यो ट्रेन चाहिँ नि चलिराख्यो हामी कहाँ होइन। अब यसरी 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 उनीहरूले पठाउँदा गर्दा चाहिँ हाम्रो कलाकारहरू चाहिँ खारिँदै आउने भनौँ न, यो त स्किल रहेछ, जति गऱ्यो त्यति त्यति जान्दै आउँदै गर्ने क्रम भयो त्यो होइन। अब त्यसले गर्दाखेरि कति कलाकृतिहरू चाहिँ कस्तो छ भने अहिले पनि नेपालमा पर्टिकुलर तिब्बततिर पनि अथवा युरोप र अमेरिकाका केही देशहरूमा पनि यहाँको कलाकारलाई नै लिएर गएर उनी राखेर बनाउन लाउने, यहाँबाट अहिले पनि लिएर गएर उहाँहरूलाई 5 महिना 6 महिनासम्म भिसाको व्यवस्था गरेर मैले यता ललित कलामा पनि पढाउँछु।
जस्तै सुरुवातको अवस्थामा त अरण्यकोले पनि एउटा ग्रुपै लिएर गएर चाइना तिब्बत गएर राखेको हुन्छ योगदान।
उहाँको त्यो ठुलो अर्निको त्यो ठुलो योगदान छ। त्यो अर्निकोले त्यो गरिसकेपछि हाम्रो कलाकारहरू के हुन थाले त त्यही अनुसारको यहाँबाट त्यो ट्रेन चाहिँ एउटा स्कुल भयो नि त।
हजुर
अब त्यो स्कुल चाहिँ स्कुल चलिराख्यो र अहिले पनि नेपालमा पाटनको जति कलाकारहरू छन्, धातुको मूर्ति बनाउने, प्रस्तर ढुङ्गाको मूर्तिहरू बनाउने, काठको मूर्तिहरू बनाउने एकदमै अब्बल मानिन्छन्।
हजुर।
अहिले पनि उहाँहरूलाई लिएर गएर बाहिरको देशहरूमा लगेर अलि महिनासम्म राखेर त्यहाँ नेपालको कतै एक्सपो गर्नुपर्ने बेलामा, कतै के गर्ने बेलामा गरिराखेका छन्। त्यो क्रम चाहिँ अहिले पनि चलिराखेकै छ।
जस्तै यो मूर्तिकला र शिल्पकलाको कुरा गर्दा नि जस्तै सुरुवातको समयमा धेरै काठका मूर्तिहरू भेटियो अथवा यस्तो ढुङ्गा अथवा धातुका मूर्तिहरू बनाउँथे, जस्तै संस्कृतिविद भएको हिसाबले त्यसलाई यहाँले कसरी
हजुर, सुरुमा चाहिँ हामीले अहिले जस्तो एक्सप्लोरको कुरा गऱ्यौँ, हामीले एक्सकाभेसन गर्दाखेरि भेटिएको चाहिँ सबभन्दा प्राचीन, हामीले त अब लेयर लेयर खन्दै गइसकेपछि माथि जति माथि भयो त्यो नयाँ भयो, तल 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 आउँदै सबभन्दा तल सबभन्दा पुराना हाम्रा मूर्तिहरू भेटिएका अहिले पनि हाम्रो लुम्बिनी कपिलवस्तुमा छन्, हाम्रो यहाँ सङ्ग्रहालयमा पनि छ।
हजुर प्राचीन। हजुर।
सबभन्दा सुरुमा चाहिँ मान्छेले बनाएको भनेको चाहिँ माटोको रहेछ, किनभने त्यो सबभन्दा सजिलो भयो, सबभन्दा छिटो उपलब्ध भयो, सबभन्दा सस्तो भयो।
माटोको सजिलो।
र अहिले पनि मैले मेरो बाल्यकाल सम्झेँ भने म के सम्झिन्छु भने हामी माटो मुछेर, यहाँ काठमाडौँमा कालीमाटी भन्थ्यौँ हामी, कालीमाटी मुछेर हामी विभिन्न फलफुलहरू, चुलोहरू, पुतलीहरू बनाउँथ्यौँ होइन। त्यो सबभन्दा सुरुमा चाहिँ मानिसले बनाएको चिज चाहिँ हुन चाहिँ नि मूर्तिकला भन्दा पनि चित्रकला चाहिँ नि प्राचीन हो।
बनाएको माटो। हजुर।
चित्र चाहिँ ऊ बस्ने गुफाहरूमा मानिसले त्यो बेलामा अहिलेसम्म भेटिएका प्राचीन गुफाहरू, स्पेनको गुफाहरू, भारतका विभिन्न प्राचीन गुफाहरू, चाइनाको गुफाहरू, मिश्र त्यो जति गुफा भेटेका छन् त्यो गुफामा भेटिएका कलाहरूमा चाहिँ नि विभिन्न जनावरका आकृतिहरू, होइन, शिकार, उसले त मान्छे त पहिला सिकारी जीवन बिताउँथ्यो, उसले जे गर्थ्यो त्यो कुरालाई रिफ्लेक्ट गर्ने हो त्यो बनाएको त प्राचीन चाहिँ चित्रकला हो।
हजुर।
त्यसपछि चाहिँ नि माटो छ, माटो चाहिँ सजिलो उपलब्ध हुने भनेको काठहरू भयो। तर काठको चाहिँ के भने आयु थोरै हुँदैन रहेछ, त्यसले गर्दा धेरै प्राचीन मूर्तिहरू काठको भेटिएन, काठको चाहिँ छिटो छिटो देखियो भने अलि लामो समय रहस्यमा रहने भनेको ढुङ्गा, प्रस्तर र धातु रहेछ।
हजुर। हजुर। भेटेर नष्ट भयो।
त्यसले गर्दा अब धातु त मान्छेले धेरै पछि मात्रै इन्भेन्सन गर्यो, अनि त्यसले गर्दा ढुङ्गा त ऊ बसेको ठाउँको प्रस्तर यो प्यालियोलिथिक एजमै थियो।
हजुर। ढुङ्गे युगदेखि नै ढुङ्गा त हो त्यहाँ।
त्यसले गर्दाखेरि पुरानो मूर्तिहरू चाहिँ हामीले भेटिने, ती पहिला माटोको भयो, अनि त्यसपछि आएर हस्ती हाडहरूको पनि छन्।
हजुर।
उनले हाडको प्रयोग पनि जाने हुनाले हस्ती हाडमा पनि केही न केही चिज कुदेर राखेको, अनि त्यसपछि आएर ढुङ्गा।
यो मूर्तिहरू बनाउनुको उद्देश्य के रहेछ खास? जस्तै भगवानको लागि अथवा देवी देवताको लागि त आफ्नो ठाउँमा भयो होइन, कुनै व्यक्तिको लागि पनि कतिपय अवस्थामा जस्तै हामीले सत्यमोहन जोशीको उहाँकै घर अगाडि एउटा बनाइएको छ होइन, भने त्यसको उद्देश्य के हो यसमा अलिकति प्रश्न।
अब सुरु हो, एकदम एकदम आउनुपर्छ। हो, सुरुमा चाहिँ मान्छे के भने यसो कलाको हिस्ट्रीमा हेर्दा सबै कसरी लेख्नु भएको छ कलाका लेखकहरूले भनेदेखि मानिस सौन्दर्य प्रेमी प्राणी रहेछ सुरुदेखि नै। एकदम जङ्गली अवस्थामा पनि उनले आफूलाई सिँगार्ने, आफ्नो वरिपरि चाहिँ आफू बसेको वातावरण सुन्दर बनाउने उसको मनो इच्छा रहेछ। मान्छेले कानमा घाँटीमा पनि सुरुमा अरू चिज पत्ता नलाउँदा पनि ब्याम्बोको बाँसको टुक्रा टाक्रीहरूबाट माटोलाई पोलेर माटोको सानसानो बिडहरू बनाएर पोतेका चिजहरू लगाउने त्यो होइन, केटाकेटी सबैले आफूलाई आफूलाई सौन्दर्य हो, त्यो सबै चिज उसलाई चाहिँ कस्तो पनि सौन्दर्य प्रेमी प्राणी रहेछ मानिस।
बनाउने।
अनि त्यो क्रममा उसले त्यो चिजहरू पनि यो सुरुमा त उसले सौन्दर्यको लागि बनाएको, त्यो बेलामा सुरुको अवस्थामा मानिसले ईश्वरको शक्तिको उसलाई कल्पना गरेको थियो, मभन्दा के शक्तिशाली चिज छ भन्ने त उसलाई आभास थियो होइन। तर उसले त्यो हाम्रो पनि वेदमा हामीले के भन्छौँ भने वेदमा सुरुमा ईश्वरको मूर्तिको कुरा आउँदैन, ईश्वर छ, शक्ति छ होइन। त्यस कारण के भन्छ भने अब वेदमा चाहिँ मूर्ति पूजा थिएन, वैदिक समयमा हामी यज्ञ गर्थ्यौँ र प्रकृति पूजा गर्थ्यौँ, सूर्यलाई, चन्द्रलाई, रुखलाई, पानीलाई पूजा गर्थ्यौँ, वरिपरि वरिपरि जे चिज छ जुन मलाई आवश्यकता छ त्यो म चाहिँ पूजा गर्थेँ। अनि तर पछिल्लो समय गइसकेपछि के भयो भनेदेखि उसले ईश्वरको एउटा शक्तिको आफूले कल्पना गरेको त्यो शक्तिलाई एउटा आकार दियो। त्यो आकार म जस्तै हो तर त्यो ऊ के छ त, मभन्दा शक्तिशाली छ। म दिनभरिमा दुईवटा हातले यति काम गर्छु भनेदेखि म एउटा घर चलाउने मान्छेले दुईजना चारजनाको परिवारमा म यति काम गर्छु भने त्यो ईश्वरले यत्रो पृथ्वीभरिलाई हेर्नु पर्यो भने उसलाई धेरै हात चाहियो, एउटा सामान्य थिङ्किङ। अनि उसले के त मेरो जस्तै आकृति तर धेरै हातहरू भएको, धेरै शिरहरू भएको होइन, त्यस्तो खालको गरेर कल्पना गरेर होइन त्यो अब त्यो त्यस कारण सुरुमा हामीले भन्यौँ नि अब वेदमा the religion of the Vedas knows no idols भन्छ, पहिला मूर्ति थिएन, तर पछिल्लो वैदिक कालमा के भयो त मूर्तिहरू ईश्वरको कल्पना थियो त मूर्ति बन्दैन थियो, र पछिल्लो कालमा मूर्ति बन्न थाल्यो र पछि मूर्ति बनेको चाहिँ नि पूजाकै लागि बनाइयो, डेकोरेसन गर्छ।
देवीको लागि चारवटा छवटा। जस्तै महाभारतकोमा प्रसङ्ग पनि आउँछ, जस्तै देवी उर्वशीहरूको पनि कुरा आउँछ होइन, स्वर्गका ती अप्सराहरूको पनि मूर्ति बनाइएको छ होइन, त्यो पनि एउटा के सौन्दर्यताको हिसाबबाट
हजुर हजुर हो होइन, यो जस्तो कस कसको मूर्ति बनाउने के के बनाउने भनेर विधान छैन। जस्तो यो मूर्ति प्रकरण भन्ने किताबहरू छन्, मत्स्य पुराण भन्ने छन्, अपराजिता परीक्षा भन्ने छ, यी सबै पुस्तकहरूमा चाहिँ नि लेखिएको छ हामीले कसको मूर्ति बनाउने।
त्यो विधान लेखिएको छ,
त्यहाँ कस्तो के छ भने देवताको पनि, जस्तो देवतालाई हामी त्यस कारण प्रतिमा भन्छौँ, विग्रह भन्छौँ देवताको लागि होइन। अनि त्यसपछि देवताको पनि प्रतिमाहरू बन्छन्, त्यसपछि राक्षसहरूको पनि बनाइन्छ। अब देवताको पनि रौद्र स्वरूप भनिन्छ, एकदम डरलाग्दो स्वरूपको पनि मूर्ति हुन्छ, त्यसपछि आएर शान्त स्वरूपको पनि हुन्छ। तर कत्रो बनाउने त, आँखा कस्तो बनाउने, हात कस्तो बनाउने, हातमा लिएका यो आयुधहरू कस्तो बनाउने, त्यो सबै के गरेछ त तोक्यो। कलाकारले मलाई इच्छा लाएर उसले मूर्ति बनाउन सक्दैन, त्यो के गरेको छ त प्रतिमा विज्ञान त्यो विधान छ, तोकिएको छ।
त्यसको विधान छ।
त्यसकारण त्यही अनुसारका मूर्तिहरू बनाइने हुन्छन्। अनि त्यहाँ राक्षसको मूर्ति बनाउने विधान पनि छ, बेतालहरूको मूर्ति बनाउने विधान पनि छ, यक्षहरूलाई पनि पूजा गर्छौँ हामी, यक्षहरूको पनि छ, नागहरूको पनि छ, अप्सराहरूको पनि छ होइन। तर कहाँ राख्ने त्यो मूर्ति, कहाँ राख्ने हो त? अब एउटा मन्दिर बनाइसकेपछि मुख्य गर्भगृहमा कुन मूर्ति राख्ने, वरिपरि के राख्ने? जस्तो शिव पाञ्चायन भन्यो भने, पशुपतिको शिव पाञ्चायन भन्यो भने शिवलिङ्ग बिचमा हुने भए अरू चार कुनामा के हुन्छ त? मूर्तिभित्र पनि मन्दिरको गर्भगृहमा पनि हुनसक्छ अथवा बाहिर हुनसक्छ। त्यहाँ सूर्यको मूर्ति राख्नु पर्यो, गणेशको मूर्ति राख्नु पर्यो, विष्णुको राख्नु पर्यो, देवीको राख्नु होइन।
शिवको वाहन नन्दी,
अब नन्दी अगाडिपट्टि बाहिरपट्टि राख्नु पर्यो, कुन कहाँ राख्ने हो त? कुन चिजलाई कहाँ राख्ने? उहाँको त्रिशूल कहाँ राख्ने, डमरू कहाँ राख्ने होइन? उहाँलाई जल चढाइसकेपछि जुन जल बग्छ त्यो जलको नाल हुन्छ नि, त्यो जल बग्छ, त्यो नाल कतापट्टि फर्काउने, उत्तरपट्टि फर्काउने, कैलाशपट्टि फर्काउने हो कि, त्यो सबै के छ त तोकिएको विधान छ, त्यही अनुसारको गर्ने चाहिँ गर्ने हुन्छ। मूर्ति चाहिँ सबैको भन्न सक्छ। अनि मानिसको अहिले त मैले भन्नु नि राजा महाराजाको पनि हामी त्यसलाई शालिग भन्छौँ नि, त्यही भएर प्रायः मूर्ति भन्ने शब्द बढी प्रयोग, मूर्ति प्रतिमा विग्रह भन्ने चाहिँ नि देवताहरूको लागि प्रयोग गर्छौँ, मानिसहरूको चाहिँ शालिग बनाउने, राजाहरूको शालिग भन्ने जस्तो व्यक्तिहरूको जस्तो होइन।
देवताको व्यक्तिको शालिग हुने भयो।
हामी कहाँ अहिले टुँडिखेलमा कतै गयो भनेदेखि राणाकालको धेरै श्री तीन महाराजाहरूको मात्रै त्यो बेलामा थियो भयो।
विभिन्न मल्ल राजाहरूको राणाहरूको। हजुर,
त्यसपछि आएर मल्लकालको राजाहरूको पनि थुप्रै त्योभन्दा अगाडि मन्दिरहरूमा उनीहरू चाहिँ भक्तको रूपमा एकदम नमस्कार गरेर घुँडा मारेर बसेका मूर्तिहरू छन् सबै होइन। पछि शाहकालका पनि छन्, ती चाहिँ नि त्यसलाई चाहिँ प्रायः शालिग शब्द प्रयोग गरिने हुन्छ।
जस्तै शालिगको कुरा गर्नुभयो भने जस्तै यसको विधान के छ? जस्तै शालिग व्यक्तिले मानौ तपाईँले तपाईँको शालिग बनाउन चाहनुभयो, त्यो मिल्छ कि मिल्दैन?
होइन, अहिले त कस्तो भयो भने पहिला चाहिँ त सामान्यतया कस्तो थियो भने यो यसको प्रचलन लिच्छविकालमा मल्लकालमा धेरै कुराहरू आउँछन्। मनोवज्रले आफ्नो किताबमा असाध्यै राम्रोसँग त्यसको व्याख्या गर्नुभएको छ।
हामी कहाँ जस्तो हिन्दू धर्ममा, सनातन धर्ममा दुई तिनवटा कुरा प्रष्ट लेखेको छ। एउटा चाहिँ जस्तो बिहाको, हाम्रो गृहस्थ आश्रमको कुरा गर्दा हामी कहाँ बिहा गर्ने भनेको केटाकेटीको फिजिकल निड, शारीरिक आवश्यकता होइन। हामी कहाँ विवाह गर्ने भनेको सन्तान उत्पन्नको लागि, सन्तान जन्माउनै पर्ने उसको, किनभनेदेखि यो चल्नुपर्छ।
सृष्टि चक्र
त्यस कारण अहिले पश्चिमाको जस्तो बिहा नगरे पनि हुन्छ, बसे हुन्छ भनेर हाम्रो दर्शनमा होइन।
चल्नुपर्छ।
त्यो के हो त, हामी कहाँ त्यसलाई 25 वर्षसम्म बिहा नगर्ने हो, 25 वर्षपछि बिहा गर्नै पर्छ, सन्तान जन्माउनुपर्छ भनेर त्यो राखेको छैन। त्यस्तै गरिकन मूर्ति बनाउने भनेको पनि, मूर्ति भनेको पूजाको लागि बनाउने, हामी कहाँ मूर्ति भनेको सजाउनको लागि बनाए। त्यस कारण अहिले हामीले विदेशमा गएका मूर्तिहरू हामी किन यसरी पाकिनु पऱ्यो भने त्यो मूर्तिले त पूजा पाएनन् नि, त्यो त एउटा काँचको सोकेसमा त्यहाँ मान्छे सबैजना मान्छेले राम्रो भनेर हेरेर बसिरहेका छन्। हामी कहाँ त त्यो मूर्ति रथमा राखेर, खटमा राखेर, डालोमा राखेर, हातमा राखेर विभिन्न यात्राहरू गराइने, सयौँ मान्छे त्यसमा सम्मिलित हुने, कति आनन्दको त्यस्तो खालको हो नि हाम्रो त। ती देवतालाई त हामी त मन्दिरमा मात्रै राख्दैनौँ, देवतालाई विभिन्न समयमा बाहिर ल्याउँछौँ, हामी जनसम्पर्कमा राख्छौँ। हाम्रो कुमारी देवीले आएर त्यो सबै त्यस्ता जात्राहरू पनि अवलोकन गर्नुहुन्छ। त्यस्तो हाम्रो दर्शन भएको, त्यस्तो परम्परा भएको चिज हो नि। त्यसले गर्दा मूर्ति बनाउनु भनेको पूजाकै लागि बनाउने हो, होइन, सजाउनको लागि होइन। तर त्यो मूर्तिमा प्राण प्रतिष्ठा गरेको हुनुपर्छ। हामी कहाँ बनाउने मूर्ति हामीले बनाइसकेपछि एउटा कोही कलाकारले बनाइरहेछ, अहिले मलाई आज घर फर्किने बेलामा एउटा मूर्ति लिएर जानु मन लाग्यो मलाई आज भने मैले थपक्क मूर्ति लिएर गएर बजारमा किनेर लगेर मैले मेरो पूजा कोठामा राखेर पूजा गर्न मिल्दैन। त्यो मूर्ति अहिले आज त मान्छेले सजाउन थाले, सजाउन मिल्यो। पूजा गर्नलाई चाहिँ त्यसमा प्राण प्रतिष्ठा गर्नुपर्छ। त्यसभित्र त्यो विधान कठिन विधान छ, त्यो गर्नुपर्ने हुन्छ।
विधान छुट्टै छ।
र बनाउने मान्छेलाई पनि अहिले हामी कुरा गर्दै थियौँ कि यो हस्तपूजाको थाङ्काहरू बनाउँदा मूर्ति, त्यो मूर्तिकारलाई त्यो बेच्ने मूर्ति, तिब्बतमा बेच्ने मूर्ति, चिनमा बेच्ने मूर्तिको हो त्यो भने पनि उसको हात हामी के गर्छौँ त, पूजा गरेर त्यसमा आह्वान गरिन्छ, ईश्वर आह्वान गरिन्छ।
हजुर।
त्यसमा दुई चिज, पहिला त्यो मान्छेलाई पनि पूजा गरिन्छ, तिमी के हो त, यस्तो ईश्वरको देउताको मूर्ति बनाउनु तिमी पनि के हो त, ईश्वर स्वरूप हौ भने। अर्को चाहिँ तिमीमा अब के आइदियोस् त, त्यसमा जीवन्त तिमीले बनाएको मूर्ति के भइदियो, जीवन्त भइदियोस्, होइन, तिमी त एउटा माध्यम हौ तिम्रो भनेर पूजा, हस्तपूजा गरेर त्यसपछि उसलाई आधार गरेपछि बनाउने।
जीवन्त
कतिजना मान्छे अहिले पनि बिहान पूजा त्यो मूर्ति बनाउन सुरु गर्ने, थाङ्का लेख्न सुरु गर्ने खाली पेटमा नखाइकन, होइन। अनि त्यसपछि जति बेरसम्म त्यो बनाउन सकिन्छ बनायो, अनि 12-1 बजेपछि बल्ल खाएपछि अब त्यो काम नगर्ने। त्यस्तो पनि अहिले त्यस्ता पनि अहिले आजसम्म पनि त्यस्ता कलाकार पनि हुन्।
त्यस्तो विधान पनि छ। जस्तै मूर्ति बनाइसकेपछि जस्तै हामीले अब भगवान्को स्वरूपमा एउटा मन्दिरमा राख्छौँ अथवा घरमै राखौँला होइन, राखिसकेपछि हामीमा एक किसिमको आस्था आउँछ होइन।
हो हो हो
दुःख पऱ्यो भने हामी भगवान्को शरणमा जान्छौँ होइन, आफ्नै घरको मन्दिरमा पनि गएर हामी शिर निहुराउँछौँ भनेपछि त त्यो मूर्त र अमूर्तको कुरा छ नि, कति बेला मूर्त स्वरूप हुन्छ त्यो मूर्ति।
हो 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 हो। होइन, त्यस कारण अहिले हामीले प्राण प्रतिष्ठाको कुरा गऱ्यौँ नि। त्यस कारण मलाई मेरो म किन त्यो ठाउँमा जान्छु भने यो ढुङ्गा मात्रै भएदेखि, यो कागज मात्रै भएदेखि मेरो ममा त के विश्वास छ भने मैले के गाह्रो साङ्ग्रो पर्दाखेरि मैले ईश्वरसँग के गर्छु त, पुकार गर्छु।
पुकार गर्छ।
कतिचोटि मान्छे हामीले त्यो ध्यानहरू गर्दाखेरि अथवा ईश्वरको मन्दिरमा देख्छौँ, अन्त पनि देख्छौँ, मान्छे एकदम रोइरहेको हुन्छ नि। त्यो किन रुन्छन् भने उनीहरूलाई आफूले भएको कुरो त्यहाँ व्यक्त गर्ने, अरूलाई व्यक्त गर्नलाई के त उसलाई विश्वास भएन अथवा आधार भएन भने त्यहाँ गएर उसले चाहिँ मेरो कुरा सुन्छ। एउटा चाहिँ नि सुनाउनुको आधारमा, अर्को चाहिँ नि मलाई आएको समस्या मेरो समाधान होस्, मेरो परिवारमा आएको यो समस्या प्रभु समाधान गरिदियोस्, होइन, मेरो छोराको, मेरो नाति नातिनाको, मेरो बुहारीको, मेरो छोरीको, मेरो ज्वाइँको रक्षा गरिदियोस् भनेर हामी भन्छौँ नि। त्यो उसलाई किन भन्छौँ त भने हामी त्यसमा के छ त, उसको जुन शक्ति छ त्यो छ। त्यसले गर्दा हामीले उसलाई गएर त्यो प्राण भएको हुनाले त्यस कारण हामीका मूर्तिहरूमा त्यो प्राण झिक्ने विधान पनि छ। जस्तो अहिले मच्छिन्द्रनाथको रथ चलिरहेको छ, एकदम राम्रो इक्जाम्पल।
हजुर।
त्यो मच्छिन्द्रनाथको रथ हामी कहाँ हरेक वर्ष के गरिन्छ भने त्यो उसलाई मूर्तिलाई रङ्गाउने, स्नान गराउने, रङ्गाउने चलन छ। त्योभन्दा त्यो रङ्गाउँदा हामी कहाँ थरी थरीको फरक फरक, हामी कहाँ त एउटा जाति व्यवस्था भएको समाज हो हाम्रो। कसैले के काम गर्ने, कसैले नुहाइदिने मात्रै, कसैले रङ मात्रै लगाउने, कसैले गरगहना लगाइदिने, कसैले पूजा गर्ने, फरक फरक जातिहरू हुन्छन्। अनि त्यो मूर्तिलाई त्यो रङ रोगन गर्ने बेलामा त्यो प्राण राखेको जस्तै प्राण झिकेर चाँदीको कलशमा राखेर त्यसलाई छोप्ने।
भर्ने, प्राण झिक्ने, राख्ने, छोप्ने
अब रङ रोगन सबै गरी वर्ष हरेक वर्ष गरिन्छ त्यो। अनि अब मूर्तिलाई जब हामी रथमा रथारोहण गर्छौँ त्यो बेलामा ती बाजुहरूले, विशिष्ट पुरोहितहरूले अब उहाँहरूले जुन विधान जान्नु भएको छ, अब त्यो कलशबाट झिकेर फेरि के गर्नुहुन्छ, प्राण त्यो मूर्तिमा।
भनेपछि त्यो वैदिक चिकित्सक जस्तो भयो।
हो, त्यस्तो खालको परम्परा अहिले पनि छ हामी कहाँ। अहिले पनि सबै मन्दिरमा चाहिँ झिक्ने राख्ने परम्परा हुँदैन, प्राण प्रतिष्ठा गरिएको हुन्छ।
त्यो परम्परा पनि रहँदो रहेछ।
तर यो मच्छिन्द्रनाथको चाहिँ नि झिक्ने राख्ने, हरेक वर्ष प्राण पनि झिकेर राख्ने, प्राण पनि फेरि प्रतिष्ठा गर्ने, त्यस्तो विधान छ।
भनेपछि हामीले घरमा पनि मन्दिरमा राखेका ती भगवान्का मूर्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई कहिलेकाहीँ नुहाइ धुवाइ गर्नु पर्यो भने प्राण झिकेर नुहाइदिने अनि त्यसपछि फेरि आफ्नो पनि
अब हामी कहाँ चाहिँ हामी सक्दैनौँ, त्यो विधान जान्दैनौँ, त्यसले गर्दा हामी चोखो मात्रै, हामी चोखो मात्रै हुन्छौँ।
त्यो विधान जान्नु हजुर
त्यस कारण हामी कहाँ बिहान मात्रै हामी मूर्तिलाई छुन्छौँ, बेलुका हामी कहाँ मूर्तिका छुनिने प्राय आरती गर्दाखेरि, किनभने दिनभर त हामी खाइसक्छौँ।
खाइसक्छ।
हाम्रो विधानमा चाहिँ खाली पेटै हुनुपर्छ भगवान्लाई छुन्छ। त्यस कारण हामी बिहान सबैले हामी कहाँ एकदम स्नानलाई महत्त्व दिएको हुन्छ, स्नान गर्नै पर्छ, गर्नै पर्छ। त्यो कारण के भने भगवान्को विग्रहलाई छुनको लागि मैले स्नान म चोखो हुनु पर्यो। अनि स्नान गरिसकेर अब त्यो बिहान हामी सबै स्नान गरेर सबै विधान गरिसकेपछि त्यो अब त्यो प्राण प्रतिष्ठा झिक्ने राख्ने चाहिँ त्यो अलिक गाह्रो विधान भएको हुनाले हामीले त्यो सक्दैनौँ।
अब अर्को जस्तै यो मन्दिरको टुँडालहरूमा हामी देख्छौँ होइन, विभिन्न खालका आकृतिहरू त्यहाँ कुदिएको हुन्छ, कतिपय त अब त्यो निर्वस्त्र नै पनि हुन्छ, त्यसको पनि केही साङ्केतिक रूपमा केही भाषा होला होइन। अब त्यो सँगसँगै व्यक्तिले चारै त्यो टुँडालमा हेर्दाखेरि देखिएका ती दृश्य, काठमा कुदिएका ती जुन कलाकृतिहरू छन्, त्यो सँगसँगै त्यसलाई क ख ग घ ङ च भनेर यसरी त्यो श्रेणीबद्ध पनि बनाइदो रहेछ। यसको विधान के हो यो?
अब जस्तो वास्तुशास्त्रमा हामी कहाँ भएको मन्दिर विहार हाम्रो के हो त, हाम्रो परम्परागत हाम्रो नेपालको शैली के हो त भन्दा हामी त्यसलाई अहिले धेरै पुस्तकहरूमा प्यागोडा भन्ने शब्द प्रयोग गरेको छ। वास्तवमा कति शब्द गलत हुन्छ, तर त्यो शब्द चलेपछि त्यही नाम लिइराखिन्छ। नभए हामी छाने शैली भन्छौँ, तले शैली भन्छौँ। यस्तो प्रकारको छाना बनाइएको मन्दिर जुन छाना एक तले, दुई तले, तिन तले, चार तले, प्रायः तिन तले छन्। पशुपतिका मन्दिरहरू दुई तले छन्, न्याकपोल पाँच तले छ होइन। त्यस्तो छाने शैलीको मन्दिर, त्यो छाने शैलीको मन्दिरका विभिन्न वास्तुशैलीहरू जस्तो ढोका बनाउँदा, झ्याल बनाउँदा कसरी बनाउने, अनि त्यो छानालाई अडाउनको लागि चाहिँ नि हामी टुँडाल भन्छौँ। त्यो टुँडालहरू राखिएको हुन्छ होइन, त्यो छड्के पारेर टुँडाल, त्यो टुँडाल राखेपछि त्यसले त्यसको मुख्य काम चाहिँ नि छाना अडाउने हो होइन। तर हामी कहाँ त्यो जस्तो यो कलाकृतिहरू राम्रो सौन्दर्य प्रधान हुने हुनाले त्यसलाई सादा काठ मात्रै राखिएन, त्यहाँ के राख्यो त विभिन्न यो बुट्टाहरू कुदेर राख्यो। त्यो पनि प्राय टुँडालमा चाहिँ नि तिनवटा अथवा चारवटा तह, अधिकांशमा तिनवटा हुन्छ, चारवटा हुन्छ। सबभन्दा माथिल्लो भागको टुँडालको चाहिँ नि त्यहाँ माथि डेकोरेटिभ पर्पजले यो सिँगार्नको लागि मात्रै पात फुल अथवा राम्रो चिजहरू बनाइन्छ। त्यसो बिचको भागमा चाहिँ मुख्य भाग ठुलो हुन्छ, यो बिचमा चाहिँ भित्र गर्भगृहमा के देवता राखिएको छ, जस्तो पशुपति हो भनेदेखि पशुपतिको छ भने शिवसँगै सम्बन्धित अथवा शिवले कुनै दीक्षा दिएको सम्बन्धित।
हजुर,
अब कति ठाउँमा अब रामायणको पशुपतिमा रामायणसँग सम्बन्धित, महाभारतसँग सम्बन्धित कथा, महाभारतका पञ्चपाण्डवहरू द्रौपदीहरूको पनि छ त्यसमा बिचमा चाहिँ नि। तर त्यहाँभित्र भएको जुन गर्भगृहमा भएको देवता हो त्यो देवतासँग सम्बन्धित चिजहरू बिच भागमा बनाइन्छन्। ती एकल पनि हुन सक्छन्, जोडी पनि हुन्छन्, कतिचोटि भैरवका जोडी शक्तिसहितका पनि हुन्छन् अथवा एकल एकल हुन्छन्।
जोडी पनि हुनसक्छ।
त्यसपछि तलपट्टि आइसकेपछि लौकिक जीवनसँग सम्बन्धित, माथि सबै दैविक भए, लौकिक जीवन हाम्रो दिनचर्या हाम्रो लोकको जीवनमा के के छ त भन्दाखेरि हामीले गर्ने मनोरञ्जनका कुराहरू, बाजा साजा बजाउने, त्यसपछि खानाहरू पकाउने, त्यस्ता दृश्यहरू पनि देखाइएको हुन्छ।
दैवी भयो। अच्छा,
त्यसपछि अर्को आइसकेपछि हामीले अघि हाम्रो चारवटा आश्रमको कुरा गऱ्यौँ, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम होइन, त्यसपछि वानप्रस्थ र सन्यास। त्यसमध्ये हामी कहाँ सबै आश्रमको महत्त्व छ, तर गृहस्थ आश्रम एकदम महत्त्वपूर्ण मानिन्छ। गृहस्थ आश्रम अहिले पनि भन्यौँ हामीले, गृहस्थ आश्रम भनेको यो चल्नको लागि चाहिएको हो।
सेफ्टी चल्नको लागि।
अनि कतिचोटि अनि हामी कहाँ यहाँ जस्तो अहिले बेला बेलामा पनि अहिले पनि हामी कहाँ विभिन्न रोगको महामारी भएर हामी केही वर्ष अगाडि कोभिडले एकदम तर्सेका थियौँ, कतिचोटि डेङ्गुको कुरा आयो। अहिले विज्ञानले यस्तो उन्नति गरिसक्दा पनि हामीसँग यत्रो माध्यम हुँदा पनि यी रोगहरू लागेर हजारौँ मान्छे के भएछ त विकसित देशमा पनि मरे, हामी कहाँ पनि कतिजनाले प्राण गुमाउनु पर्यो होइन। त्यो मल्लकालमा पनि नेपालमा लिच्छवी कालमा पनि बेला बेलामा एकदम ठुलो प्रकोपहरू भएको छ यहाँ। त्यो बेलामा त सानो कुरो पनि के हुन्थ्यो, सबै पुरै गाउँ नै सबै सखाप हुने, कहिले हैजाले होइन, कहिले प्लेगले, कहिले बिफरले। हामी कहाँ त त्यस्ता लोकगीतहरू पनि थुप्रै छन्, बिफर आएर मरेपछि यहाँबाट मान्छेहरूलाई फर्काउने। त्यही क्रममा जनसङ्ख्या थोरै भएपछि जनसङ्ख्या वृद्धि गर्नको लागि एउटा सिकाइएको कोड अफ कन्डक्ट थियो।
जस्तै मन्दिरको त्यो टुँडालहरूमा त्यो भेडाको सिङ होइन, सिंहको त्यो ठुलो आकार त्यस्तो पनि बनाइने गरेको देखिया छ होइन। त्यो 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 एउटा के संरक्षणको लागि हो कि अथवा के हो त्यसको साङ्केतिक?
अब त्यसलाई हामी प्रायः शार्दुल भन्छौँ होइन।
हजुर।
कुरा गरौँ टुँडाल, सबै छाना अडाउनलाई चाहिँ नि अरूतिर टुँडाल राखियो, कुना कुनामा चाहिँ दुईवटा छाना यसरी खप्टेको हुन्छ यो छाने शैलीको मन्दिरमा।
हजुर।
त्यसमा बढी भार चाहिन्छ, त्यसमा चाहिँ त्यो छाना मोटो काठ पनि मोटो राखिन्छ।
अनि जनावर यो कलाको कल्पना शक्ति भनौँ न, कस्तो गर्यो भनेदेखि अरू जनावर एउटा मात्रै हुँदा त एउटाको बल भयो, त्यहाँ चाहिँ भेडाको सिङ पनि छ, सिंह पनि छ होइन, त्यसपछि हात्ती पनि छ, त्यो सबै चिज मिश्रित भयो कि मिश्रित भइसकेपछि बढी बलियो भयो। त्यो भाव हो, भाव हो।
जस्तै हामी अब नेपालको विभिन्न स्थानहरूमा जस्तै विभिन्न मन्दिरहरूको हामीले नाम सुनेका छौँ, विभिन्न सम्पदाहरूको नाम सुनेका छौँ होइन। त्यसमा पनि कतिपय कुराहरू लुप्त छन् कि अझै पनि त्यो पत्ता लागिसकेका। जस्तै पशुपतिनाथको कुरा गऱ्यो भने हामी सरासर जान्छौँ, पशुपतिनाथको मन्दिर दर्शन गर्छौँ, फर्किन्छौँ होइन। पासपोर्ट क्षेत्रभित्र केही लुप्त चिज होला नि त, जस्तै उदाहरणको लागि केही कुरा त्यहाँ होला होइन, त्यस्तै नेपालभरि नै छन्। ती सम्पदाहरूलाई हामीले साँच्चै एक्सप्लोर गर्नको लागि नेपाल सरकारलाई अझै घचघच्याउनु पर्ने होला नि त बेला, तपाईँहरू जस्तै संस्कृतिविदहरूले बेला बेलामा घचघच्याउनु पनि पर्ला होइन। यसको लागि के पहल भएको छ अहिले पछिल्लो समय?
हजुर, यो अब कुनै पनि मन्दिरमा जाँदाखेरि अब हामी त भक्तको हिसाबले गएको हुन्छौँ, दर्शन गर्ने पूजा गर्ने हुन्छ, अनि जुन गर्भगृहमा भएको मूल मूर्ति छ त्यसैप्रति मात्रै हामी गर्ने हुन्छ।
हजुर
तर हरेकको विधान छ।
हजुर
पशुपतिभित्र पनि पशुपतिलाई परिक्रमा गर्दाखेरि कसरी परिक्रमा गर्ने, त्यो पनि भित्रको परिक्रमा बाहिरको परिक्रमा हुन्छ, अझ ठुलो परिक्रमा हुन्छ होइन। अझै कति धामहरूमा त जनकपुरहरूतिर त विस्तृत एउटा परिक्रमा गर्ने नै महिनौ लगाएर परिक्रमा गर्ने पनि हुन्छ।
हजुर
जानकी मन्दिरमा त्यहाँ राम सीताको मात्रै पूजा हुँदैन।
हजुर
त्यस्तै गरिकन पशुपतिमा पनि त्यो सबै विधानहरू छन्। अनि त्यसमध्ये पनि कति चिजहरू छन्, हामी के भने त्यहाँ महत्त्वपूर्ण चिजहरू अघि हामीले पशुपतिको सुरुमा कुरा गऱ्यौँ। शमसुद्दिनले 14औं शताब्दीमा अहिले पशुपतिको जुन शिलालिङ्ग के अरे शिवलिङ्ग हो, त्यो शिवलिङ्ग चाहिँ नि 14औं शताब्दीपछि स्थापना गरिएको हो।
हजुर
त्योभन्दा अगाडिको शिवलिङ्ग मुसलमानको आक्रमणमा हामीका चाहिँ विधर्मीले छोएपछि चाहिँ त्यो मूर्ति पूजा गर्नु हुँदैन, फेरि पहिला त त्यो खण्डित पनि भइसकेको थियो, अनि त्यसलाई फेरिएको हो।
हजुर हजुर
अनि त्योभन्दा अगाडिका त्यहाँ पुराना मूर्तिहरूमध्ये हामी पश्चिम ढोकाबाट पसिसकेपछि हाम्रो सम्पदाको कुरा गर्दा ब्रह्माको मन्दिर भन्ने छ। हामी त ब्रह्माको एकदम थोरै मूर्तिहरू छन्। ब्रह्माको मूर्तिहरू हामीले गन्न सकिने मात्रै, अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि ब्रह्माको मूर्ति भनेको चाहिँ नि अहिले राजराजेश्वरी पशुपतिमा भनौँ न, पशुपतिमा एउटा मूर्ति धेरै वर्षसम्म त्यो चोरी भएर, त्यो पनि चोरी भएर यता गौशालामा लगेर पुलिस बिचमा राखिएको थियो, 20औं वर्ष त्यहाँ बस्यो होइन।
त्यो कति बेला अझै पनि थाहा छैन होला।
मैले नै कतिचोटि त्यो मूर्तिलाई त्यो ल्याउने ल्याउने पहलको कुरा गर्दाखेरि धेरैचोटि आवाज उठाइसकेपछि अहिले चाहिँ भर्खर अहिले यो 5-6 महिना मात्रै भयो, त्यसको आफ्नै स्थानमा जय बागेश्वरी लिएर त्यो मन्दिरमा लगेर फटाएको एउटा ब्रह्माको एकदम संसारको सबभन्दा पुरानो मूर्ति हो त्यो।
राखिएको छ। दुर्लभ।
त्यो चाहिँ नि त्यो एउटा ब्रह्माको मूर्ति त्यहाँ छ। त्यसपछि अर्को ब्रह्माको मूर्ति चाहिँ नि चापा गाउँमा छ। अनि त्यसपछि अर्को एउटा मूर्ति पशुपतिमै हामी आर्यघाटबाट माथि कैलाशतिर जाने बाटोमा थियो, त्यो मूर्ति हरायो, अहिलेसम्म भेटिएको छैन त्यो मूर्ति चाहिँ नि।
हजुर
अब त्यसपछि आइसकेपछि अरू केही ब्रह्माको मूर्तिहरू सिमगाउँबाट ल्याएको चाहिँ नि अहिले राष्ट्रिय सङ्ग्रहालयमा छ एउटा होइन। त्यस कारण जम्मा जम्मी गन्यौँ भने 5वटा भन्दा ब्रह्माको मूर्तिहरू छैनन्, मन्दिर त झन् छँदै छैन। अनि अहिले हामीले जुन पशुपतिभित्र पस्दाखेरि पश्चिम ढोकाबाट छिरेपछि देब्रेपट्टि शिखर शैलीको ढुङ्गाको मन्दिर छ, त्यो ब्रह्माको मन्दिर हो।
हजुर
त्यसलाई किन ब्रह्माको मन्दिर भयो? त्यहाँ अहिले गर्भगृहभित्र ब्रह्माको मूर्ति छैन। अघि हामीले मन्दिरको कुरा गर्दा पहिला अघि टुँडालको कुरा गऱ्यौँ, अर्को तोरण भन्छौँ हामी। हरेक ढोका हुन्छ, यो ढोकाको माथिपट्टि अर्धचन्द्राकार रूपमा राखेको तोरण हुन्छ।
हजुर
त्यो तोरणलाई चाहिँ नि ट्याम्प्यानम भन्छन् इङ्ग्लिसमा। त्यसको बिच भागमा चाहिँ जहिले पनि के प्रचलन छ भने त्यो मन्दिरभित्र जुन देउता स्थापना गरिएको त्यही देउताको मूर्ति बिचमा सेन्टरमा कुदिन्छ, अनि अरू वरिपरि चाहिँ नि अरू मूर्तिहरू कुदिन्छन् होइन।
अरू
त्यो मन्दिरमा त्यहाँ ब्रह्माको मूर्ति छ, त्यो अहिले पनि हामीले त्यो देख्न सक्छौँ आज पशुपतिमा त्यो ब्रह्माको मन्दिर।
हजुर पशुपतिमा। हजुर
त्यसलाई ब्रह्माको मन्दिर भन्नाको कारण चाहिँ नि गर्भगृहमा आज त्यहाँ ब्रह्माको मूर्ति चाहिँ छैन, चोरी भइसकेको छ।
हजुर फेरि भयो
तर माथि टुँडालमा चाहिँ नि त्यहाँ माथि ब्रह्माको मूर्ति छ।
देखिन्छ।
दायाँ बायाँ गङ्गा जमुनालाई पर्सोनिफाई गरेर स्त्री रूपमा राखिएको छ, पछाडिपट्टि नटराको छ, अर्धनारीश्वरको छ, अग्निको छ, सबै शिखर शैलीमा चाहिँ बाहिरपट्टि थुप्रै मूर्तिहरू बनाउने चलन छ। एकदमै राम्रो पुरानो मूर्ति भयो त्यो होइन। हामी पशुपतिमा जहिले पनि घुम्दाखेरि परिक्रमा पनि गर्नुपर्ने र सम्झिनुपर्ने। त्यसपछि हामी बासुकीबाट जब बासुकी परिक्रमा गरेर आउँछौँ, त्यहाँ बासुकी जाने बेलामा पनि नेपालको सबभन्दा पुराना शिखर शैली, अहिले हामीले शिखर शैलीको मन्दिरको कुरा गऱ्यौँ भने कृष्ण मन्दिरको कुरा गर्छौँ, ठुलो एकदम भव्य भनेर होइन। तर सुरुको प्राचीन स्वरूपमा कृष्ण मन्दिरभन्दा पुराना मन्दिरहरू कस्ता हुन्थ्यो त भन्दा ती साना आकृतिका हुँदो रहेछन्। त्यो अहिले पनि हामीले त्यहाँ 3टा 4वटा सङ्ख्यामा चाहिँ सानो सानो 4 फिट 5 फिटका मात्रै सानसाना शिखर शैलीका मन्दिरहरू त्यहाँ विभिन्न देवी देवताहरू स्थापना गरिएको छ। अनि त्यही मन्दिरकै छामा हामी बासुकी नाग परिक्रमा गरेर तल झर्ने बेलामा चाहिँ नि त्यहाँ दुई तिनवटा एकदम पुरानो मूर्तिहरू छन् पशुपतिमा। कोही चाहिँ कस्तो मूर्ति छ भनेदेखि हामीले यमराजको भन्छौँ, यमराजको चित्रगुप्तको सभा, मानिस मरेर गइसकेपछि उसले गरेको काम, हामी चाहिँ के भनिन्छ भने हामीले गरेको कामको त्यहाँ गइसकेपछि लेखाजोखा हुन्छ, राम्रो काम कति गऱ्यौँ, नराम्रो काम कति गऱ्यौँ। नराम्रो काम गरेर चाहिँ पनि नर्क भागी हुनु पर्यो, राम्रो काम गरेर चाहिँ थोरै समयको लागि पनि स्वर्ग फेरि बस्न पाइन्छ भनेर त्यहाँ राखेको हुन्छ होइन। त्यही गरेर तुला लिएर हामी कहाँ अहिले त जोख्ने नयाँ नयाँ मेसिनहरू आयो, एउटा मात्रै हुन्छ, केही पछिसम्म पनि दुईतिर तुला हुन्थ्यो, त्योभन्दा पुरानो एउटा मात्रै हुन्थ्यो, एउटा मात्रै तुला यसो राखेर जोख्ने, त्यो मान्छेलाई त्यहाँ राखेर उसले गरेर के जोख्ने भन्दाखेरि मालटार होइन कि धर्म र कर्म उसले कति गरेको छ त्यो जोख्ने। अनि त्यो चित्रगुप्तले ठुलो यस्तो किताब पल्टाएर उसले गरेका कामहरू सबै हेर्ने, के के गरे उसले राम्रो काम गरे। त्यो मूर्ति पनि त्यहाँ ओर्लिँदाखेरि एकदम ऊ चाहिँ हाम्रो अलिक विशिष्ट मूर्ति भनौँ न, त्यो खालको पशुपतिभित्र त्यो छ। अनि त्यसपछि हामीले अब सम्झिँदै गऱ्यौँ, यता घुम्दै आयौँ भनेदेखि त्यसपछि चण्डेश्वरको अलिक पुरानोमा चण्डेश्वर छन्, त्यसपछि तिन सूर्यको मूर्तिहरू छ, त्यो चण्डेश्वर राखेकै फलकमा यतापट्टि दक्षिणपट्टि। अनि त्यो सूर्यको मूर्ति चाहिँ नेपालमा पनि अन्त पनि कस्तो बनाउने चलन छ भने दुईवटा प्रकारले, एउटा चाहिँ सूर्यको मूर्ति प्राय आधा मात्रै बनाइन्छ, रथमा बसेको अरुणले सूर्यको रथ हाँकिराखेका हुन्छन्, उषा प्रत्युषा दुईतिर बसेका हुन्छन्, यसरी बाण लिएर सूर्यलाई आधा मात्रै देखाइन्छ, उसको घुँडा नदेखाउने। अर्को चाहिँ नि हामी कुनै पनि देवी देवताको मूर्तिमा जुत्ता मोजा लगाएको हुँदैन, हामी सबै हामी भगवान्को पाउमा हामी दर्शन गर्छौँ, पूजा गर्ने पनि ती हो, टिका लाउने बेला पनि हामीले भगवान्को पाउबाटै निकाल्नु पर्ने हो टिका, अन्तबाट टिका झिक्नु हुँदैन। कतिजनाले भगवान्को माथि शिरबाट अन्तबाट झिक्छन्, त्यो चाहिँ गर्न हुँदैन, पाउबाटै, किनभने पाउ चाहिँ सबभन्दा पूजनीय मानिन्छ। अनि त्यहाँ चाहिँ कस्तो सूर्यको मूर्ति छ भने बुट लगाएको, सूर्यले घुँडाबाट माथि यो निसम्म घुँडासम्म आउने, तल खुट्टाबाट घुँडासम्म आउने त्यस्तो बुट लगाएको, अनि ट्युनिक भन्छन् यस्तै कोटहरू यस्तो प्रकारको कलर फर्केको त्यस्तो ट्युनिक लगाएको त्यस्तो मूर्ति पनि त्यहाँ पशुपतिमा छ हामीसम्म।
पशुपतिमा हामी देख्न पाउँछौँ।
अनि त्यसपछि अलिक घुमिसकेपछि त्यसपछि अब अष्टमातृका त्यहाँ नवदुर्गाहरूको देवीहरूको मूर्तिहरू छ पुरानोमा चाहिँ भनौँ। अब अहिले नयाँ उन्मत्त भैरवको पछि स्थापना गरेका उन्मत्त भैरवको के अरे मूर्तिहरू पछाडि आएर अरू मूर्तिहरू त छन्, तर यी पुराना चाहिँ हामीले छोड्नु नहुने भनौँ न भित्र। त घुम्ने विधानको फेरि बेग्लै छ, गणेशलाई घुमिकन गर्न पनि अरू अरू विधानहरू छन्, फरक छन्। अनि त्यति गरिसकेपछि अब सामान्यतया के भनिन्छ भने भारतमा त धेरै ठाउँमा छ, हाम्रो यहाँ पशुपतिमा चाहिँ त्यो गरेको छन्। पशुपतिमा चढाएको जल त्यहाँ कसरी व्यवस्थापन गरेको छ भने भित्रबाट उत्तरतिर फर्किन्छ त्यो नाल, कैलाश उत्तरतिर भएको हुनाले जहिले पनि पशुपतिलाई पूजा गर्दाखेरि पशुपतिको राख्नुपर्ने तलको त्यो जलहरी चाहिँ उत्तरपट्टि नै फर्केको हुनुपर्छ र माथिपट्टि शिव चाहिँ नि अग्नि तत्त्वको प्रतीक हुन्, त्यसकारण शिवमाथि जहिले पनि जलहरू राखेर 24 घन्टा जल के हुनुपर्छ, बर्सिराख्नुपर्छ। शिवलाई पञ्चामृतले पूजा गरे पनि होइन, अब दुध दही घिउ मह होइन सक्खर सबैले पूजा गरे पनि 24 घन्टा चढ्ने चाहिँ के हो त, जल हो। त्यस कारण शिवलाई प्रसन्न पार्नु छ भने जल मात्रै चढाए पनि पुग्छ भनिन्छ। जल र यो उसको बेलपत्र मात्रै चढाए पनि पुग्छ, अरू केही चाहिन्न भनिन्छ।
बेलपत्र,
अनि त्यो जल त्यहाँ कसरी व्यवस्थापन गरेको छ भने उत्तरतिरबाट आएर हामी किन आर्यघाटको यत्रो महत्त्व छ, सबै सनातन धर्मावलम्बीहरू भस्मेश्वरको कति महिमा हुँदाहुँदै पनि किन आर्यघाटमा चल्न चाहन्छन् भने त्यो जुन पशुपतिमा चढाएको जल हो त्यो जल भित्रबाट त्यहाँ व्यवस्थापन गरेर त्यहाँ जुन जब ब्रह्मनालमा सुताइन्छ त्यो ब्रह्मनालमा सुताउनु भने त्यो जल त्यहाँ आइपुगिन्छ।
ब्रह्मण, अच्छा,
त्यो मानिसले शिरमा जलसेचन गर्ने, प्राण बाँकी छ भनेदेखि जल खुवाउने, त्यो खुवाएपछि के भयो त, मोक्ष प्राप्त भयो भने विश्वास।
शिरमा।
त्यसकारण पशुपतिको यति ठुलो महिमा भएको मान्छेहरू आर्यघाटमा मर्न जाने कारण चाहिँ के हो त, त्यहाँको जल भित्र जुन शिवलिङ्गमा चढाएको जल हो त्यो जल चाहिँ नि यता बाहिरपट्टि आइपुग्ने भएको हुनाले।
अब यो कला र संस्कृतिको महिमा त अपरम्पार छ, यो पशुपतिमा मात्रै होइन, हाम्रो मुलुकभर नै यस्ता धेरै ठाउँ छन् जुन हामीले अब यो छोटो समयमा सबै एक्सप्लोर गर्न नसकौँला। अब अन्तिममा नि जस्तै अन्तिममा म यहाँसँग के सोध्न चाहेँ भने जस्तै कतिपय विगतका यी कला संस्कृतिहरू लोप त पनि हुँदै गइरहेछन्। जस्तै अब हाम्रै मुलुकको कुरा गर्ने हो भने अब जेनजी आन्दोलनमा सिंहदरबार जल्यो होइन, अब त्यहाँ त त्यस्ता ठुला मूर्ति त थिएनन् होला, तर कलाहरू थिए होला, त्यो कुदिएका कतिपय ती होइन महत्त्वपूर्ण हजुर फर्निचरहरू भनौँ, धेरै कुरा त अब त्यो जले नष्ट भयो होइन, त्यो पनि एउटा हाम्रो सम्पदा माथिको आघात नै भयो होइन।
महत्त्वपूर्ण बाहिरबाट ल्याएका फर्निचरहरू नै पुराना थिए, चित्रहरू थिए। हो हो
यी यस्ता कर्महरू अब भविष्यमा नभइदिए हुन्थ्यो भन्ने त्यो कामना गरौँ। अब यो लगायतका कतिपय त्यस्ता सम्पदाहरू यसभन्दा अगाडि पनि नष्ट भयो होलान् होइन, र अब अहिले जस्तै सम्पदाहरू फेरि हामीले बनाउन थाल्यौँ भने अबको 50 वर्षपछि 100 वर्षपछि त फेरि तिनै पुराना सम्पदा हुन्छन्। अब यो पछिल्लो समय नेपाल सरकारले त्यो कुरामा कतिको ध्यान दिएको यहाँले पाउनु भएको छ?
अब अहिले त मैले त धेरैचोटि अब आफूले बोल्ने ठाउँमा बोलेर लेखेर के भन्छु भने हामी कहाँ यति धेरै मूर्ति र मन्दिरहरू अहिले पनि पुराना छन् कि म अरूलाई पनि भन्छु, नयाँ कहिले कहिले म कहाँ नयाँ मन्दिर बनाउनेहरूले सोध्न आउनुहुन्छ, यो मन्दिरको यो मूर्ति कतापट्टि फर्काएर राख्ने के गर्न सकिन्छ भन्दा म के भन्छु भने तपाईँहरूले यो नयाँ मन्दिर बनाउनुभन्दा तपाईँहरूको यो लगानी पुरानो यहाँ थुप्रै अहिले पनि हामीसँग थुप्रै शिवलिङ्गहरू मन्दिर नभएर बसेका छन्, त्यो सबै पहिला त एउटा गुठी राखेर दैनिकी पूजा राखेर मन्दिरभित्र थिए नि त, अहिले छैनन्। त्यसको लागि मन्दिर बनाइदिनुहोस्, तपाईँको त्यहाँ राख्नुहोस् नाम तपाईँको डोनेसनको होइन दिएको छ भनेर नयाँ न। त्यस कारण के भनेदेखि यस्तो चिज चाहिँ नयाँ बनाउनेमा जोड गर्ने होइन कि पहिला पुरानो
संरक्षण गर्नेमा
जीर्णोद्धार गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, त्यो ठुलो कुरो हो, त्यो चाहिँ गर्नुपर्छ। नयाँ नयाँ मन्दिर चाहिँ बनाउने होइन धेरै।
हस्, कार्यक्रम आइदिनु मलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। मलाई पनि यहाँ आएर आफ्नो सम्पदा, म सम्पदा प्रेमी भनौँ होइन, त्यो विषय पढाउने मान्छेलाई यहाँ आएर बोल्न पाइयो, धन्यवाद। र तपाईँको नाम पनि मलाई असाध्यै राम्रो लाग्यो कि एक्सप्लोर नेपाल भनेको चाहिँ हामी जहिले पनि एक्सप्लोर र एक्सकाभेसन भन्ने शब्द प्रयोग गरिराखेका हुन्छौँ। हाम्रो हरेक दिन के हो त नयाँ नयाँ चिज खोज्ने हो इतिहास संस्कृतिको विद्यार्थीले। त्यस कारण यो पनि मलाई एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो आज। धन्यवाद अर्जुनजी।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टेलिभिजनमा विशेष गरेर हामीले कार्यक्रम एक्सप्लोर नेपाल टक अन्तर्गत रहेर आज हामीले संवाद गऱ्यौँ र यो संवादमा आज हामी विशेष गरेर पछिल्लो समय पुरातात्विक अध्ययन र सम्पदा संरक्षणमा हामीले अपनाउनु पर्ने भूमिका के रहन सक्छ र संस्कृतिविदको नजरमा अहिले पछिल्लो समय कसरी यसको संरक्षण र यसको पुरातात्विक अध्ययन भइरहेको छ भन्ने विषयसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। कार्यक्रम एक्सप्लोर नेपाल टकबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।